कपाल चाहिँ मिलिरह नि। All set. So hello everybody, आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई कसरी अबको 30 दिनमा तपाईहरुले इङ्ग्लिसलाई पास गर्न सक्नुहुन्छ भनेर भन्ने कुरा गर्न गइरहेको छु। इङ्ग्लिसको इक्जाम आउन अब 30 देखि 35 दिनभन्दा छैन। अब तपाईहरुले पढ्ने भनेको एकदम स्ट्राटेजिकल्ली पढ्नुपर्छ। बाबुआमाको ठुलो आशा छ, तपाईहरुलाई विदेश जाने प्लान होला। विदेश जानको लागि इङ्ग्लिस सब्जेक्टमा राम्रो जिपिए लिएर आउनुपर्छ, ए प्लस ए बी प्लससम्म लिएर आउनुपर्छ। र तपाईहरुलाई यो कुरा थाहा नहुन सक्छ, प्रत्येक सालको इक्जाममा एनइबी बोर्डको इक्जाममा 1 लाखभन्दा बढी मान्छेहरू फेल हुन्छन् है। 1 लाखभन्दा बढी मान्छेहरू फेल हुन्छन्, उनीहरूको एनजी आउँछ। यस एनजी आउने सब्जेक्टमा म्याक्सिमम विद्यार्थीहरूलाई अकाउन्ट लाग्दैन, उनीहरूलाई म्याथ लाग्दैन, इको लाग्दैन, सोसियल लाग्दैन, उनीहरूलाई इङ्ग्लिस लाग्छ। किन भन्दा इङ्ग्लिसमा डेन्जर गाह्रो बनाएर ग्रामरको क्वेसन्सहरू हालिरहेको हुन्छ, डेन्जर गाह्रो बनाएर लिट्रेचरको क्वेसन्सहरू हालिरहेको हुन्छ। त्यही भएर हेलचक्राइ गर्ने सब्जेक्ट होइन। हेलचक्राइ गर्ने भने जसरी मेरो हावा टाइट भएको थियो 2079 को बोर्ड इक्जाममा, त्यसै गरी तपाईँहरूको पनि हावा टाइट गराउन सक्छ। तर मेरो आजको भिडियो बनाउनुको उद्देश्य तपाईँहरूलाई डिमोटिभेट गर्नु होइन। तपाईँहरूले के पढ्ने भने चाहिँ यो इङ्ग्लिस सब्जेक्टबाट पार लगाउन सकिन्छ त भनेर भन्ने कुरा मैले तपाईँहरूलाई भन्ने छु। एक नम्बरमा हामीहरूको अनसिन प्यासेज आउँछ। अनसिन प्यासेज भनेको तपाईँहरूलाई एउटा लामो प्याराग्राफ दिन्छ, त्यो प्याराग्राफ पढेर यसमा भएका शब्दहरूलाई चाहिँ तल खाली ठाउँमा भर्ने, ट्रु फल्स लेख्ने, क्वेसन आन्सरहरू गर्ने भन्ने आउँछ। यो प्यासेज दिने बेलामा एकदमै गाह्रो खालको प्यासेज पनि दिइरहेको हुन्छ। हाम्रो पालोमा पर्सनली धेरै गाह्रो खालको 4-5 चोटि पढ्नुपर्ने खालको प्यासेज आएको थियो। यसलाई राम्रोसँग हेरेर गर्नुपर्छ। र तपाईँहरूलाई केही जातै आउँदैन यस्तो खालको क्वेसन्सहरू गर्न भने तपाईँहरू युट्युबमा जानुहोला। युट्युबमा गएर चाहिँ यहाँनिर the SR Zone unseen passage भनेर सर्च गर्नुभयो भने मैले यहाँनिर अनसिन प्यासेज फिक्स ट्रिक भन्ने एउटा भिडियो बनाएको छु।
कुरा ठिक छ है।
यसमा तपाईँहरूलाई केही पनि आउँदैन भने कसरी आन्सर गर्ने भन्ने एकदमै बवाल तरिका तपाईँहरूले यहाँनिर पाउनुहुनेछ। यो भिडियो हेर्नुहोला। अब जाउँ अर्को क्वेसनमा। 2 नम्बरमा आउँछ लाइटेरेचर है, लिट्रेचर। लिट्रेचरबाट तपाईँहरूलाई आउँछ 20 मार्क्सको, माथिबाट हामीहरूलाई कति आउँछ 15 मार्क्स आउँछ। 15 मार्क्सबाट तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने एटलिस्ट तपाईँले तुक्कै हानेर पनि 8-10 मार्क्स त प्योरै पाउनुहुन्छ। अब 20 मार्क्समा चाहिँ तपाईँहरूलाई यहाँनिर 2 मार्क्स खाले चाहिँ 5वटा प्रश्न सोधिरहेको हुन्छ, 5 मार्क्स खाले लङ क्वेसन चाहिँ 2टा सोधिरहेको हुन्छ। यसमा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो जुन ओन एक्ट प्लेजहरू छ नि, हो यो ओन एक्ट प्लेजहरू जम्मा 3वटा छन् होइन, सजिलो सजिलो छन् यो, हो यो 3वटै ओन एक्ट प्लेजहरू चाहिँ तपाईँहरूले पढेर जानुहोस् है। यो पढेर जानुभयो भने एटलिस्ट यहाँबाट चाहिँ क्वेसन्सहरू 100% पर्छ। नर्मल्ली चाहिँ यहाँबाट लङ क्वेसनमै हालिरहेको हुन्छ, यिनी तपाईँहरूले क्लियर गरेर जानुभयो भने एकदम बवाल तरिकाले मार्क्स पाउने चान्सेसहरू हुन्छ। त्यहाँ पछाडि तपाईँहरूले पोएम्सहरू सबै पढ्नुहोस्। अनि त्यहाँ पछाडि चाहिँ तपाईँहरूको यति दुईवटा मात्रै पढ्ने हो भने पनि तपाईँहरूले धेरै क्वेसन्सहरू मिलाइसक्नुहुन्छ। अनि त्यहाँ पछाडि तपाईँहरूले स्टोरिजहरू पनि सजिलै छन्, त्यति धेरै गाह्रो छैन, 7वटा स्टोरिजहरू छन्, अनि त्यहाँ पछाडि 5वटा एसेजहरू छन्। यो पढ्नको लागि चाहिँ तपाईँहरूले अरूको भिडियोज हेर्दा पनि भयो। अब तपाईँहरूले अरूको भिडियो हेर्नुहुन्न, मेरो भिडियो हेर्नुहुन्छ भने युट्युबमै गएर the SR Zone भनेर अनि यहाँनिर वान सर्ट भनेर हान्नुभयो भने मैले सबै पाठहरू पढाएको छु। यहाँनिर क्लास 12 इङ्ग्लिसको वान सर्ट भनेर भन्ने 4 घन्टाको भिडियोमा सबै लिट्रेचरका पाठहरू पढाएको छु। यसलाई तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई इनफ हुन्छ। अब हामीहरू जाउँ 3 नम्बरमा फ्री राइटिङमा। फ्री राइटिङले चाहिँ धेरैजनाको दिमाग खाइरहेको हुन्छ। फ्री राइटिङबाट आउन पनि 25 मार्क्स आइरहेको हुन्छ। अब यसको मार्क्स मिलाउनको लागि तपाईँहरू फेरि युट्युबमा जानुहोस्, the SR Zone free writing trick भनेर हान्नुहोस्। यहाँनिर चाहिँ मैले एउटा भिडियो बनाएको छु, यसमा मैले फ्री राइटिङका यी क्वेसन्सहरूलाई कसरी गर्ने भनेर भन्ने सिकाएको छु है।
आज हामीहरूले हेर्न।
तपाईँहरूलाई मैले यहाँनिर यो तरिकाहरू सिकाएको छु। यहाँनिर तपाईँहरूले के गर्नु होला भन्दाखेरि यो पिडिएफ छ एउटा, जुन पिडिएफमा हरेक खालका फ्री राइटिङका टपिक्सहरूबाट आन्सरहरू लेख्न सकिन्छ। यस्तो ट्रिक यो पिडिएफ पाउनको लागि यो पिडिएफ तपाईँहरूसँग भयो भने 25 मार्क्स तपाईँहरूको स्योर आउँछ। यो पिडिएफमा यी एसेजहरू, प्रेस रिलिजहरू, जब एप्लिकेसन लेटरहरू होइन, यी सबै 10 मार्क्सका, 7 मार्क्सका एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट बवाल क्वेसन्सहरू मैले इक्जाममा कसरी गर्ने ट्रिक लगाएर भनेर भन्ने तरिकाहरू सिकाएको छु। त्यो मैले अनलाइन क्लासमा सिकाउँछु। त्यो पिडिएफ पाउनको लागि तपाईँहरूले हाम्रो अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ। अनलाइन क्लास चाहिँ अहिले भइरहेको छ। मैले अनलाइन क्लास हाम्रो अघिल्लो साल पढ्ने विद्यार्थीहरूमा 356 जना विद्यार्थीहरूले पढ्नु भएकोमा 352 जना पास हुनुभएको थियो। गुगल मिट भन्ने एप्लिकेसनबाट बेलुकाको 8 बजेदेखि 9 बजेसम्म वैशाखको 13 गतेसम्म, 14 गते इक्जाम छ, 13 गतेसम्म तपाईँहरूलाई म पढाउँछु। यसमा मैले भर्खर भनेको फ्री राइटिङको पिडिएफ पनि तपाईँहरूलाई प्रोभाइड गर्छु। ग्रामर मैले जिरो लेभलबाट, बेसिक लेभलबाट एकदम ग्रामरको जी पनि नआउने विद्यार्थीहरूले पनि बुझ्ने तरिकाले ग्रामर पढाउँछु। 15 मार्क्स पुरै, लिट्रेचर सबै पढाउँछु। रेकर्डेड भिडियोजहरू पनि तपाईँहरूले पाउनुहुनेछ। साथसाथै नेपालीको, सोसियलको, कम्प्युटरको नोट्सहरू पनि पाउनुहुनेछ। यो सबै मात्र 899 रुपियाँमा। यो क्लास पढ्नको लागि मलाई वाट्सएपमा मेसेज गर्नुहोला।
डेमो क्लास हेरेर मात्र क्लास पढ्छु भन्न पनि तपाईहरुले पाउनुहुनेछ। अनि त्यहाँ पछाडि यो क्लास लिइसके पछाडि तपाईहरुले यो एसआर जोन एकाडेमी भन्ने एप्लिकेसनबाट पढ्ने हो। र तपाईहरुलाई केही क्वेसन्सहरू छन् भने चाहिँ मेरो इन्स्टाग्राम ह्यान्डल SHRIFIED श्रीफाइडमा मलाई मेसेज गर्न सक्नुहुन्छ फलो गरेर। अब हामीहरू जाउँ यसमा के के पढ्ने भनेर भन्नेमा। अब फ्री राइटिङको चाहिँ यहाँनिर अलग अलग क्याटेगोरी छ है। अलग अलग क्याटेगोरी भनेको एउटा 7 मार्क्स खाले फ्री राइटिङ आउँछ, एउटा चाहिँ हामीहरूको 8 मार्क्स खाले फ्री राइटिङ आउँछ हैन, अनि एउटा चाहिँ हामीहरूको 10 मार्क्स खाले फ्री राइटिङ आउँछ। अब यहाँ आउने सबै कुराहरू पढेर काम छैन, सबै कुरा पढेर दिमाग एकदम ह्याङ हुने मात्रै हो, समय मात्र व्यर्थ जाने हो। अब यहाँबाट के के एकदम खतरा खतरा पढ्ने जुन चाहिँ इक्जाममा आउन बढी आइरहेको छ भनेर भन्ने कुरा मैले भनिहाल्छु। त्योभन्दा अगाडि हामीहरूले कुरा गरौँ यहाँनिर ग्रामरको। ग्रामर चाहिँ तपाईहरुले कसरी पढ्नु होला भन्दाखेरि चाहिँ ग्रामरको 15 मार्क्स मिलाउन पनि एकदमै सजिलो छ। म यो अनलाइन क्लासमा त पढाइ नै हाल्छु, तर अब धेरै सबै विद्यार्थीहरूसँग पैसा पनि हुँदैन, जोसँग पैसा छैन हैन उहाँहरूले कसरी पढ्न सक्नुहुन्छ भन्दाखेरि फ्रीकै रिसोर्सेसहरू छ हाम्रो च्यानलमा। The SR जोनमा जानु होला, यहाँ पछाडि तपाईँहरू प्लेलिस्टमा जानु होला। प्लेलिस्टमा गइसके पछाडि तपाईँहरूले क्लास 12 इक्जाम प्रिपेरेसन भिडियोज भन्नेमा जानुभयो भने यहाँनिर चाहिँ हामीहरूको यो ग्रामरको आन्सरहरू कसरी लेख्ने हैन, पेपरहरू कसरी लेख्ने, अनि त्यस पछाडि ग्रामरका सबै क्वेसन्सहरू, अनि त्यस पछाडि इक्जामहरू सबै कुरा छन्। लाइभ सेक्सनमा जानुभयो भने यहाँनिर चाहिँ तपाईँहरूलाई म देखाउँछु 59 लाइभ क्लास, क्लास 12 इङ्ग्लिस, यो 3 घन्टाको छ, 2.5 घन्टाको छ हैन, 1 घन्टा 43 मिनटको छ। यसमा एकदमै दामी दामी कुराहरू मैले सिकाएको छु है। यहाँनिर अनि 2 घन्टाको छ, यसमा मैले ग्रामरका सबै कन्सेप्टहरू एकदम हलुवा पारामा सिकाएको छु, यी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हेरौँ फ्री राइटिङबाट के के पढ्ने। सबै कुरा पढेर काम छैन, पढेर भ्याउँदा पनि भइँदैन। अब यो फ्री राइटिङबाट के के पढ्नुहोस् भन्दाखेरि आज हामीहरूले हेर्ने, म यहीँबाट देखाउँछु। यहाँनिर चाहिँ यो जुन टास्क 1 भनेर भन्ने छ, यसमा तपाईँहरूले paragraph writing, summary writing, interpreting graphic यी सबै पढ्नु पर्दैन। यहाँबाट तपाईँहरूले न्युज स्टोरी राइटिङ पढ्नुहोस्, एउटा चाहिँ तपाईँहरूले स्केलेटन स्टोरिज पढ्नुहोस्, अनि त्यहाँ पछाडि अर्को भनेको इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट, यी तिनवटा जसरी पनि पढ्नुहोस्। बाँकी प्याराग्राफ राइटिङ, समरी राइटिङ अनि नोट टेकिङ भनेको त्यो धेरै इम्पोर्टेन्ट छैन, बढी important interpreting graphic text, news story र स्केलेटन स्टोरी छ। अब टास्क 2 मा 8 मार्क्सबाट आउनेबाट पर्सनल लेटर चाहिँ आइ नै रहेको हुन्छ, पढ्नुहोस्। जब एप्लिकेसन लेटर पनि आइरहेको हुन्छ, यसमा त सबै आउँछ है, यसमा त सबै पढ्नुपर्छ। Personal letter, job application, letter to the editor, business letter, emails, writing CV. मैले चाहिँ त्यो फ्री राइटिङको पिडिएफमा यो सबै प्रोभाइड गरेको छु। 25 मार्क्स स्योर हुन्छ तपाईँहरूको त्यो पाउनुभयो भने। त्यसको लागि अफकोर्स के गर्ने, अनलाइन क्लास जोइन गर्ने। अनि त्यहाँ पछाडि टास्क 3बाट तपाईँहरूले के के पढ्नुहोस् भन्दाखेरि एसे त एकदमै इम्पोर्टेन्ट हो, आउँछ, एसे पढ्नै पर्छ। ट्राभलग मेमोरी चाहिँ हाम्रो अघिल्लो साल आएको थियो, सो आउँछ अफकोर्स यो पनि, तर लेस इम्पोर्टेन्ट भनेर छोड्नु हुँदैन यो कुरा पनि। ट्राभलग मेमोरी पनि पढ्नु होला। अनि त्यहाँबाट बुक फिल्म रिभ्यू त एकदमै इम्पोर्टेन्ट हो, पढ्नै पर्छ। बायोग्राफी खासै आएको देखिरहेको छैन, अब बेसिक आइडिया चाहिँ भएको राम्रो हो पनि। डायरी एन्ट्री आउँछ, कम्युनिक र प्रेस रिलिज भनेको एउटै नै हो। प्रेस रिलिज त अब एकदमै इम्पोर्टेन्ट हो, त्यो चाहिँ पढ्नै पर्यो। अब यसरी तपाईँहरूले फ्री राइटिङ पढ्न सक्नुहुन्छ। फ्री राइटिङ अब आउँदैन भने चाहिँ के गर्ने भनेर भन्दाखेरि the SR जोनको अनलाइन क्लास जोइन गर्ने। 849 रुपियाँमा चाहिँ मैले तपाईँहरूलाई पुरै वैशाखको 13 गतेसम्म तपाईँहरूलाई क्लास पढाउँछु। र यस क्लासमा चाहिँ अहिले डिस्काउन्ट चलिरहेको हो यो हैन। खास चाहिँ अरूसँग तपाईँहरू जानुभयो भने 1500 देखि लिएर 2000 सम्म तपाईँहरूलाई लिन्छन् भने मैले मात्र 1000 पनि होइन, मैले 849 रुपियाँमा यो क्लास रन गरिरहेको छु। पहिलो 50 जनालाई मात्र यो डिस्काउन्ट हो। अहिले क्लासमा 40 जना पुगिसक्नु भएको छ। यदि तपाईँहरूलाई क्लास जोइन गर्नु छ भने दिएको स्क्रिनको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला। अब आशा छ तपाईँहरूलाई अलिकति भए पनि कन्फिडेन्स आएको होला हैन, कसरी पास गर्न सकिन्छ, पास मजाले गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ अलि स्ट्राटेजिक तरिकाले चाहिँ पढ्नु पर्यो। आजको लागि चाहिँ यति नै। भेटौँला अर्को भिडियोमा। गुड। च्यानल सब्सक्राइब गर्नु भएन भने गर्नु होला। Thank you so much.